क्रिस्चियन भजनहरू चाहिँ गाइरहेको हुन्छु, तर अरू बाहिरी गीतहरू आउँदै आउँदैन। आउनु त त्यो मन त पर्छ, धेरै सुन्छु, तर त्यो स्वरले नै साथ नदिएपछि किन गाउँ।
ओके, सो यो त्योलाई यो आजसम्म हुनुहुन्छ त यहाँसम्म छ, एउटा नाम बनिसकेको छ, त्यो फेस भ्यालु पनि क्रिएट भइसकेको छ आजसम्मको यो जर्नीमा। यो टर्निङ पोइन्टले गर्दा चाहिँ आज यहाँ छु भन्ने केही छ त्यस्तो?
टर्निङ छ नि, म अब भुन्टी सिरियलमा नगएका भएदेखि त्यही नै मेरो टर्निङ हो।
त्यो ठ्याक्कै अब भुन्टी सिरियल गर्ने भन्ने अफर आएको दिन याद छ?
याद छ नि, किन याद नआउने, त्यस्तो कुरा त कहाँ बिर्सिन्छु र।
के त्यो फोनमा थियो कि भेटमा थियो कि त्यो?
फोनमा। अनि हुन त पहिला पनि मेरो दिदीसँग भेटघाट भइरहेको हो, अनि कुरा हुन्थ्यो, अनि अलिअलि इन्ट्रेस्ट मैले पनि देखाएको थिएँ, तर हिम्मत चाहिँ थिएन क्या मलाई, गर्न सक्छु नै भन्ने त्यो हिम्मत चाहिँ थिएन, र पनि इच्छा चाहिँ देखाएको थिएँ।
एक्टिङ कहीँ सिक्नु भएको थिएन होइन?
काहीँ सिकेको थिएन दाइ, सिधै मेरो त क्यामेराको अगाडि प्र्याक्टिस पनि गरेको थिएन क्या। अनि इच्छा चाहिँ देखाएँ, तर पनि त्यो रहर मात्र देखाएको थिएँ दिदीलाई। अनि दिदीले ठ्याक्कै अब त्यो क्यारेक्टरको मान्छे चाहिएपछि चाहिँ मलाई सम्झिनु भयो। एकदम धेरै खुसी भएर म त प्रोग्राममा थिएँ, प्रोग्राम छोडेर टाप।
हो र?
फेरि मेरो लक पनि होला क्या दाइ, अब अरू अरू ठाउँमा हुन्छ नि कति टाढा टाढाको प्रोग्राममा परिरहेको हुन्छु नि त म, त्यति नै बेला चाहिँ ठ्याक्कै अब भोलिपल्ट चाहिएको रहेछ, भोलिपल्ट बिहान 6 बजे यता अनामनगर पुग्न पर्ने रहेछ। अनि म चाहिँ त्यो दिन उहाँ वीरगन्जमा थिएँ क्या, नजिकै हो नि त वीरगन्ज त,
ए जस एक रातमा आइपुग्नु।
4-5 घन्टामा आइपुग्ने। अनि ठ्याक्क उहाँ पनि खल पुग्यो कति 11-12 बजीतिर। अनि अब त्यहाँ त प्रोग्राम गर्दा गर्दै छोडेर हिँड्ने कुरा पनि आउँदैन थियो नि त, कति झगडा पर्थ्यो अब हुन्छ नि ग्रुपिङमा भएपछि त।
त्यहाँ फेरि रातिसम्म प्रोग्राम हुन्छ।
हजुर। अनि अब त्यहाँ जान्छु भन्यो भने पनि त्यहाँ ग्रुपसँग झगडा पर्ने कुरा, त्यो टेन्सन पनि भयो मलाई, त जसरी नै आउनु छ भोलिपल्ट बिहानसम्म। अनि त्यहाँ अब पैसा पनि मायै मारेर हिँड्नुपर्ने हुन्थ्यो होइन, त्यहाँ अब नदिन्न भन्न पनि सक्थेँ नि त। अनि र पनि होस्, पैसा नदिए पनि नदिउन्, म चाहिँ जान्छु भनेर अनि दिदीलाई उता मैले त्यहाँ ग्रुपमा कसैलाई सोध्दै नसोधिकन दिदीलाई हुन्छ म आउँछु, म गाडी चढ्छु अब भनेर भनेपछि अनि उता गएँ। धन्न त्यहाँको एकदम धेरै राम्रो अर्गनाइजर पर्नु भएर मलाई पैसा पनि सबै दिएर पठाउनु भयो क्या त्यही दिन, एकचोटि भन्ने बित्तिकै। अनि त्यो त गुणै लाग्यो मलाई।
फर्स्ट एपिसोड रिलिज भएको त्यो याद छ? त्यो बेला
याद छ कति 160 भागमा।
भागमा त्यो दिन ठ्याक्कै टिभीमा आयो, कोसँग बसेर हेर्नु भएको थियो?
म एक्लै बसेको थिएँ होला, मम्मीको मोबाइल छ, मम्मीलाई पनि टक्क लगाइदिएँ, मम्मीले नि हेर्नुभयो, म आफ्नो रुममा बसेर एक्लै हेरेँ। अनि म्युट पनि गरेर हेरेँ, किनकि आफ्नो भोइस मलाई एकदमै धेरै मन नपर्ने।
म्युट गरेर हेरेको?
अँ, त्यो भोइस सुन्ने लाज लाग्यो क्या मलाई आफैलाई, अनौठो लागेको क्या।
ए
अनि अझ झन् त्योभन्दा पछि पछि त्यो चिच्याउने कराउने हुन्छ नि, त्यसमा त झन् धेरै मन नपर्ने क्या, आफ्नो भोइस आफैलाई सुनेर लाज लाग्ने। म त बरु त्यो एक्सप्रेसन मात्रै होइन, ट्याक्क भोल्युम सानो गराउने अनि हेर्ने गर्ने, पछि पछि बानी भयो।
कि त्यो फर्स्ट एपिसोड हेरेपछि के लागेको थियो?
कस्तो आफैलाई लाज लाज पनि लागेको थियो कि बरु यसको ठाउँमा यस्तो गरिदिए भए चाहिँ हुन्थ्यो कि हुन्थ्यो नि। त्यो अलिकति नजानेर पनि हो कि सेम अर्को मान्छेको मान्छे के भन्नु, आमाको डाइलग बोल्ने बेला नि म अड भएर बसेको जस्तो त्यस्तो लागेको क्या मलाई चाहिँ, अलिकति मैले एक्सप्रेसन नदिएको हो कि जस्तो लागेको। अनि सायद यहाँ चाहिँ मैले यस्तो एक्सप्रेसन दिएको भए, यस्तो गरिदिएको भए भन्ने चाहिँ त्यो लागेको थियो। अनि त्यसपछि नै त्यही सिरियल हेर्दै हेर्दै नै पछि सुधार्दै गएको छु।
जजमेन्ट जे होस् त्यति बेलादेखि नै।
हजुर हजुर।
जस्तो आज यो आज अहिले कति भ्याक पुग्यो लास्ट आएको?
अहिले 116, ए सरी 200।
200 216 भनेपछि करिबन 60 40 56 भाग लगभग लगभग भएछ होइन?
हजुर हजुर।
जस्तो त्यो फर्स्ट एपिसोड र आजको हेर्दा चाहिँ कतिको चेन्ज पाउनुहुन्छ?
धेरै त्यो बोल्न, डाइलग बोल्नदेखि लिएर हुन्छ नि त्यो रियाक्सनहरूमा धेरै फरक देख्छु म। फरक पनि भएको हो, चेन्ज भएको हो, राम्रो भएको हो।
इम्प्रुभ धेरै भएको छ।
हजुर।
अहिले सुन्नुहुन्छ आफ्नो आवाज?
सुन्छु अहिले त ठुलै पारेर सुन्छु, अहिले त ठुलै पारेर सुन्छु, केही लाग्दैन।
यो एपिसोड हो यो
हजुर। फेरि फर्स्ट टेक नै, डाइलगको टेक नै यही हो।
जस त्यो एउटा हुन्छ नि केही नसिकेको मान्छे अनि अब कता कता त्यता त्यस्तो धेरै एक्टिङपट्टि लगाव भए जस्तो पनि त्यस्तो पनि नभएको, एक्कासी यो चिज आएर यो जस्तो करिबन अहिले यो हेर्दाखेरि होइन 58 लाखले हेर्नु भएको रहेछ क्या यो एपिसोड।
हजुर
मान्छेको त ड्रिम हुन्छ नि त होइन, मान्छे त त्यो सुरु सुरुको कामहरू भनेको त 2-4 हजार 2-4 सयमै जाँदाखेरि नै कति मान्छे त्यो ओहो मलाई यत्रोले हेऱ्यो भन्ने हुन्छ। अनि तपाईँलाई त धेरै कुराहरू थाहा पनि भइसकेको थियो, कलाकार त यस्तो रहेछ, यस्तो हुँदो रहेछ यहाँ भन्ने सबै पनि थाहा थियो। जस्तो यो यस्तो चामहरू चाहिँ ठ्याक्कै आज देख्दा चाहिँ के फिल हुन्छ?
खुसी लाग्छ एकदमै धेरै। म लक्की नै मान्छु क्या म आफूले आफूलाई। हुन्छ नि कतिजनाले कति धेरै दुःख गर्नुहुन्छ, कति ठाउँमा कुरा राख्दाखेरि पनि होइन, कति ठाउँमा पैसा हालेर जानुहुन्छ अनि त्यो बाटो पाइराख्नु भएको छैन क्या कतिजनाले। र उहाँहरूको अगाडि त मैले त सजिलै पाएको हो नि त, खुसी लाग्छ।
त्यही कुरा क्या होइन, जस्तो हुन्छ नि मान्छेको त्यही कति धेरै स्ट्रगल गरेर हुन्छ। अनि हो एक म त कति सुन मेरो 2 लाख भ्यू छ यो गीतमा भनेर हुन्छ, यो यस्तो गएको छ नि 1 मिलियन गएको छ भनेर हुन्छ। जस्तो तपाईँको एपिसोड हेर्ने भने त कति करोड पुगिसक्यो नि त अहिलेसम्म, सबै जोड्ने हो भने होइन, यति यति धेरै भागहरूमा त्यति धेरै फेस भ्यालुहरू क्रिएट भइसकेको छ।
हजुर
कता कता त्यो एउटा हुन्छ नि मान्छेको भाग्यमै त्यो लेखेर आएको जस्तो खालको फिल हुन्छ हुँदैन?
हुन्छ, भन्दैछु त म लक्की ठान्छु क्या आफूले आफूलाई।
के छ यो सिरियलहरूमा अरू केही छ अबको ड्रिमहरू केही?
अबको ड्रिमहरू त्यही हो, अब म्युजिक भिडियोमा राज गर्न पाए हुन्थ्यो।
सिरियलमा एक लेभलको भइसकेको छ होइन?
भइसकेको छ,
सिरियलमा अरू केही जस्तो आफै गर्ने अथवा त्यस्तो केहीहरू प्लानहरू भिजनहरू केही भएको छ कि छैन?
त्यस्तो छैन अहिले, गर्नुपर्छ,
जस्तो अरूबाट चाहिँ तपाईँलाई त्यो अफरहरू त्यस्तो केही
आइरहेको हुन्छ।
त्यो चाहिँ के तपाईँ आफैले नगर्नु भएको कि के खास?
हजुर, कता कता टिम मन पर्दैन, कहिलेकाहीँ अफर ल्याउने मान्छेको कुरा मन पर्दैन, कहिलेकाहीँ भ्याइँदैन पनि, कहिलेकाहीँ बाहिर प्रोग्राम गएको हुन्छु, ठ्याक्कै भोलि पर्सिलाई राम्रो आएको ठाउँमा भोलि पर्सिलाई भइदिन्छ अनि छुटिदिन्छ,
कहिले त्यहाँ भनेपछि यो भुन्टे बाहेक अरू क्यारेक्टर अहिलेसम्म भएकै छैन तपाईँको यो यसको बाहेक?
भएकै छैन, त्यही हो। हजुर
ओके, अलिकति अब थोरै यता जिन्दगीभरि पनि थोरै कुराकानी गरौँ। यो मिक्स म्याक्स भइरहेछ तर कस्तो मजा मजा आइरहेछ है, किनभने मलाई अझै धेरै त्यो इभेन्टहरूको कुरा निक्लेपछि कस्तो मजा लाग्छ क्या, त्यहाँभित्रको धेरै चिजहरू आफ्नो पनि त्यो सेयर गर्न पाइन्छ त्यो प्लेटफर्महरूमा, त्यस कारण अलिकति हुन्छ होइन।
हजुर,
सो यो आजसम्मको लाइफको टाइमको कुरा गर्दाखेरि त्यो स्पेसल मोमेन्टहरू चाहिँ के के छ ठ्याक्क सम्झिने खालको?
स्पेसल मोमेन्टहरू त अब धेरै नै हुन्छ। ठ्याक्कै याद भएको चाहिँ अब मलाई स्पेसल त मेरो मम्मीको फेसमा जुन खुसी देखेँ भने होइन, जुन मैले गरेको कामहरूबाट मम्मी बाबा खुसी हुनुहुन्छ नि, त मलाई एकदमै धेरै खुसी लाग्छ, स्पेसल लाग्छ।
बवाल खुसी देखेको याद छ कुनै दिन? ओहो आज त
खुसी भइ नै राख्नुहुन्छ यस्तो स्पेसल। एकचोटि मैले मम्मीलाई त्यो गिफ्ट गरेको थिएँ थोरै सुन, अनि त्यति बेला मम्मी धेरै खुसी हुनुभएको थियो।
आफ्नै कमाइले।
हजुर,
यो सिरियल खेल्दैछु भन्ने कुरा चाहिँ कसलाई भन्नुभएको थियो पहिला?
मैले मेरो मम्मीलाई मात्र थाहा थियो, मम्मी ड्याडीहरूलाई फ्यामिलीलाई मात्र थाहा थियो। अनि प्रायः साथीहरूलाई चाहिँ मेरो साथीहरूले पनि सबैले सिरियल हेर्ने क्या, अनि उनीहरूलाई चाहिँ मैले सरप्राइजको लागि राखेको थिएँ, एक्कासी मलाई सिरियलमा देखेर कल गरौँ भनेर आयो, म्यासेज आयो, एक्लै एक्लै जाने तिमी, मलाई नलगेको भन्ने।
कति आयो फोन, कति आयो?
हजुर,
ओके,